मित्र सबिन फुइयालको टिप्पर दुर्घटनाबाट सामान्य खुट्टामा मात्र भाँचिएको आकलन गरिएको थियो। सुरुमा प्रत्यक्षदर्शीहरू सुरुमा जानुभएको दाजुहरूले देख्दाखेरि थाहा भइसक्यो होला सबैलाई, तर थाहा नभएकोलाई म जानकारी गराउन चाहन्छु। उनको घाँटीमा सोबेलले रेटेर हत्या गरिएको प्रमाण सोबेलमा खुन लागेको पनि देखिएको थियो पहिलो दिनमा, र दोस्रो दिनमा पुलिस स्टेसनमा हामीले हिजोको प्रमाण खै भनेर माग्न जाँदा प्रमाण हराइसकेको छ, सीसीटीभी फुटेज पनि छैन, बाँदरले बङ्गाइदियो। बाँदरले सीसीटीभी बङ्गाइदियो भनेर सीसीटीभीको फुटेज पनि नदिएको, अघिल्लो दिन कलेक्ट गरेको हत्या गरिएको हतियार सोबेल पनि नदिएको र हामीले मुद्दा दायर गर्न जाँदाखेरि यो हत्या होइन, एक्सिडेन्ट भएको हो, एक्सिडेन्टको रूपमा दर्ता गर्नुहोस् भनेर दर्ता नलिएको, साथै हामीलाई दबाब पार्नको लागि उक्त गाउँका 10 जना दाजुहरूलाई लगेर टेकुमा पनि थुनेको र हाम्रो दर्ता लिन नमानेको कारणले हामीले खासमा विरोध सुरु गरेका हौँ। हाम्रो सिम्पल माग के छ भने हाम्रो मित्र सबिनलाई, माफ गर्नुहोला, हाम्रो मित्र सबिनलाई फिर्ता ल्याउन सक्दैनौँ, तर उनलाई न्याय चाहिँ चाहियो। हामी पीडित पक्षलाई न्याय चाहिन्छ। हाम्रो न्याय भनेको सबिनको केसलाई हत्याको रूपमा लिएर कारवाही गर्नु पर्यो, दोषीहरूलाई कारवाही गर्नु पर्यो। 3 जना समातिसकेको छ भन्ने खबर हामीले पारिवारिक स्रोतबाट हिजो पाइसकेका छौँ। एकजना जुन हत्यामा संलग्न थिएन, नाम थाहा भएन, थर मात्र खुलाइएको छ। विक थरका एकजना 22 वर्षका युवालाई मैले गरेको हुँ भनेर केही पैसा दिएर पुलिस स्टेसनमा सरेन्डर गर्न पठाइएको रहेछ। उनले चाहिँ तँलाई यो कारवाही हुन्छ भनेपछि डरले होइन मलाई चाहिँ यो पैसा दिएको हो, केही रकम पछि दिन्छु भनेर अहिले 3 लाखको चेक दिनुभएको छ भनेर पुलिसलाई 3 लाख रुपियाँ चेक पनि बुझाइसकेका छन्। लुकाउने प्रयास भइरहेको छ भनेपछि हत्या पक्का हो, यसको लागि हत्याकै हिसाबले जानु पर्यो हाम्रो माग छ। 3 जनालाई कारवाही भई 3 जनालाई हिरासतमा लिइसकेको छ, थप 2 जनालाई हिरासतमा लिनु पर्यो, एक्सिडेन्टको रूपमा नभएर मर्डरको रूपमा लिनु पर्यो भनेर हामीले चाहिँ यो अघि बढाइरहेका हौँ। केस एक्सिडेन्ट होइन, केस मर्डर हो र मर्डरको रूपमा अगाडि बढ्नु। हाम्रो माग भनेको केस मर्डरको रूपमा अघि बढ्नु पर्यो। प्रुफहरू अस्ति गएका प्रुफहरू चाहियो।
के भयो र?
बाटोमा घसारेको डोबको भिडियो, अघिल्लो दिन पुलिसले लिएको भिडियो कहाँ गयो? अघिल्लो दिन भिडियो थियो भने अर्को दिन कहाँ हराउँछ? भिडियो पनि चाहियो। सोबेलले रेटेको सोबेलमा सबिनको घाँटीमा लागेको खुन सोबेलमा थियो, सोबेल पनि चाहियो।
कहाँ कुन हस्पिटल?
प्रमाणहरू हामीले पाइसकेका थियौँ, त्यो प्रमाणहरू देखाएर 5 जना कारवाही लुकाइएको टिप्पर पनि भेटिएको छ र बाइक पनि लुकाइएको अवस्थामा भेटिएको थियो।
त्यो वीर ट्रामामा जाऊ, राम्रो के भइसक्यो? कस्तो साथी यो बिरामी भएन नि, ब्याक्टेरिया बस्न
प्रमाणहरू अगाडि ल्याएर 5 जना जो मुछिएका छन् अगाडि ल्याएर कारवाही गर्नु पर्यो। हाम्रो माग यति हो। यदि कारवाही अघि बढेन भने हाम्रो आन्दोलन आज शान्तिपूर्ण थियो, भोलि कसैले भनेको नसुनेर हामी विरोध रूपी अरूलाई पनि डिस्टर्ब हुने तरिकाले कडा रूपमा हामी प्रस्तुत हुनेछौँ।
हस्पिटल जाऊ भने साथी बिरामी मन छ है त।